आज भएका खेलहरूको हाइलाइट्स लिएर फेरि पनि हामी आइसकेका छौँ। आजको पहिलो खेलमा प्रतिस्पर्धा भएको थियो पोखरा पल्टन र काठमाडौं रोयल्स बीच।
Very interesting match. यो आजको दिन त डिसाइडरै थियो दुइटै खेल।
पक्कै पनि।
सो यो पहिलो खेलको डिसाइडरमा के भयो, कसले जित्यो, टेबल टप कसले गर्यो, let's go and watch the highlight.
Opening bowling गर्दै पहिलो बल सुरुवात वाइडबाट गरेका छन् र अमित श्रेष्ठ स्ट्राइक परिवर्तन गर्दै ओपनिङ साझेदारीको आवश्यकता छ। अमित श्रेष्ठ सुन्दर सर्ट छक्का, यो सर्ट त राम्रो खेल्छन् अमित श्रेष्ठले। ओभरको चौथो बलमा पहिलो बाउन्ड्री छक्काको रूपमा सर्ट बल थियो, लेन्थ पडिहाले। अर्को सर्ट थोरै माथिबाट बस्न पुग्यो अमित।
मिडल एन्ड लेगमा प्लिज भएको थियो बल, फ्लिक गरिदिए फिल्डरभन्दा थोरै माथिबाट, तर नतिजा 4 रन।
मौका त सृजना गरेका थिए तर थोरै माथिबाट जान पुग्यो
र ब्याटिङ गर्दैछन् जयकिशन कोलसावाला।
र सफलता तारिफमा, क्या सफलता
र त्यसै बिचमा विकेट लिन सफल भएका छन् मोहम्मद नाबिद। निकै राम्रो लाइन एन्ड लेन्थ थियो, सरप्राइज गर्दै गौरव तोमारलाई हल्का हातले खेल्न चाहन्थे,
ऐरीको इनिङ।
स्टेप आउट गरेर खेलिदिए मिड अफ क्षेत्रमा 4 रनका लागि पवन सराफले।
4 रन प्राप्त गर्न कसैले छेक्न सक्ने छैनन् अमित श्रेष्ठलाई। सुन्दर shot, short of length ball थियो। पवन सराफले कुनै गल्ती गरेन, मौकालाई सदुपयोग गरे हात खोल्ने दिशा दिएका छन् थर्ड म्यानको र 4 रन पनि प्राप्त गर्नेछन् चतुर ब्याट्सम्यान अमित श्रेष्ठ। प्लम, कुनै मौका थिएन त्यहाँ अमित श्रेष्ठलाई बस्ने।
स्विप गर्न चाहन्थे अमित श्रेष्ठ, तर विकेट।
4 रन, सुन्दर सर्ट ज्ञानेन्द्र मल्ल।
र यसैबीच लुज सर्ट पवनको ब्याटबाट हामी कुरा गरिरहेका थियौँ र प्रतिभाशाली खेलाडी हुन् र बन्सीले उनलाई क्याच आउट गराएका छन् गली क्षेत्रबाट। चौथो विकेट गुमेको छ काठमाडौं रोयल्सको।
फोकस गरेको छ, ठाउँमा मात्र राख्दैछ। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। फ्लाइट भेरिएसन भेरी इम्पोर्टेन्ट छ यहाँनिर।
यसपटक सुन्दर स्क्वायर ड्राइभ 4 रनका लागि। 11 ओभरपछि 56मा 4 हुलास काठमाडौं रोयल्स अन्तिम बलमा चौकाका साथमा।
30 ओभरमा जुन 67 रन्स गएको थियो, त्यो मार्जिनले चाहिँ म्याच चाहिँ हारेको। सो it's learning period हो, सिक्नुपर्छ यस्तो कुराहरूमा हामीले के गर्नुपर्ने, के के नगर्नुपर्ने।
यसपटक मिड विकेट क्षेत्रमा टिम क्याप्टनको ब्याटबाट 6 रन।
हरिले चाहिँ के न के कुरा सिकेको होला र आगामी टुर्नामेन्ट्समा त्यो अरू त्योभन्दा यो यसको एक्सपिरियन्स आफ्नो अर्को म्याचमा चाहिँ अर्को टुर्नामेन्ट्समा भनौँ उहाँले गर्ने हुनेछ भन्ने मलाई विश्वास लिन्छु।
यसैबीच हल्का हातले गाइड गरे थर्ड म्यान क्षेत्रमा र बाउन्ड्री प्राप्त गरेका छन् टिम क्याप्टन ज्ञानेन्द्र मल्लले। 12 ओभरको अन्तिम बल अगाडि 67मा 4 हुलास काठमाडौं रोयल्स। ज्ञानेन्द्र मल्ल र नरेश बुढाको पार्टनरसिप यसको यो खेल चाहिँ यहाँ पनि अगाडि बढ्दै अन्डरस्ट्यान्डिङ रहेको छ सम्भवतः यी दुई खेलाडीको बिच। नेपाली टोलीको लागि ओपनिङ ब्याटिङ गरेका थिए दुवै ब्याट्सम्यानले
र फ्लाइट भेरिएसनमा आफूलाई बढी ध्यान दिइरहेछ
र यहाँनिर टप एज लाग्नु पुग्यो। टिम क्याप्टन ज्ञानेन्द्र मल्ललाई आउट गरेका छन् लाज बन्सीले।
भयो होइन। सो त्यो गर्दाखेरि विकेट्स पायो। सो यो विकेट्समा स्पेसल भन्छु, बल जति चाहिँ फ्लाइट भेरिएसन स्लो फाल्छ त्यो चाहिँ सक्सेस हुनसक्छ यसो विकेटको लागि
र जुन प्रकारको सपोर्ट गरेका छन् दर्शकले त्यसबाट पनि उनी प्रभावित हुनेछन्। र यसैबिच रनआउटको सम्भावना डाइरेक्ट हिट गरेका छन् त्यहाँका फिल्डर राशिद खानले थर्ड पार्न गएको छ। खतरा हुन सक्छ गुरु ज्ञानेन्द्र नरेश बुढाहरूलाई।
एकदमै, किनभने चाहिँ यङ छन् केटा, अन्डर 19 खेलिसकेको छन् होइन, आफ्नो जोस छ, जाँगर छ, देखाउने चाहिँ केही छ उनको भित्र चाहिँ। सो एउटा राम्रो पक्ष हो यो चाहिँ हुनैपर्छ यस्तो टुर्नामेन्ट्समा आफूलाई सो गर्ने मौका।
प्रविधिको प्रयोग गरिरहेका छन् र यसैबीच छैटौँ विकेट गुमेको छ नरेश बुढाहरूको रूपमा। दुर्भाग्य काठमाडौँ रोयल्सको, उसलाई प्रमाण गरेका छन् दिपेन सिंह ऐरीले। क्रिकेट सम्भावना खेल बाहिरी किनारा, बल थर्डम्यान क्षेत्रमा फिल्डर छन् तर असफल, 4 रन। केही पार्टनरसिप गरेका थिए टिम क्याप्टनले, सिधा ब्याटले तेज प्रहार तर लाग्नु पुग्यो स्टम्पमा। दुर्भाग्य कुनै रन हुन सकेन यस बलमा। थर्ड अम्पायरमा गएछ रनआउटको डिसिजन। निकै नै कडा प्रहार गरेका थिए अमरसिंह रौतेला, जानु पर्थ्यो 4 रन, लाग्नु पुग्यो स्टम्पमा, डट बल र रनआउटको। विराटको आगमनसँगै केही न केही घटना यस प्रतियोगितामा हुने गर्दछन्। कहिले छक्का लाग्छ, कहिले चौका लाग्छ र अहिले आउट भएका छन् आदिल खान।
फाइट गर्न सक्छ।
यसैबीच खेलेका छन् सर्ट हावामा, बल छ लङ अफमा र आठौँ विकेट गुमाउने क्रममा काठमाडौँ रोयल्स।
प्रतियोगिताको लिगको शीर्ष स्थानमा रहने अभियानलाई पल्टनको जुन फोर्सले रोक्न सकेको छ अहिलेसम्म चाहिँ।
आठौँ विकेट गुमाउने क्रममा अमरसिंह रौतेला विक्रम भूषालको शिकार भएका छन्। 126 रनको जो ठुलो पराजय भइरहेको थियो चितवन राइनोसँग र यसपटक विथ प्राप्त गरे ट्रेडमार्क सट बसन्तको ब्याटबाट छक्का निकाल्न लामो समयपछि।
91 रन,
हेर्नुहोस् रिप्लेमा स्ट्रङ जोनमा दिए, उनको रडारमा दिए बल जहाँ उनी खेल्न रुचाउँछन्। स्टेप आउट गरेर हातमा रविन्दरको सिधा 9 विकेट।
18 ओभरमा 92 रन, 9 विकेट गुमेको छ र मौका त सृजना गरेका थिए तर 4 रन प्राप्त गर्नेछ। फिल्डर तैनात गरेका थिए त्यही सर्टको लागि तर थोरैले।
अन्तिम बल स्ट्राइक लिनेछन् सम्भवतः भई। यसपटक स्लग 6 रन, 103 रन।
100 रन त पार गरेको छ। बसन्त रेग्मी यही कामको लागि जानिने गर्छन्।
19 ओभरको समाप्तिमा 103मा 9 हुलास काठमाडौँ रोयल्स।
पहिलो बलमै अपिल र यसपालि औँला ठडाइदिए राशिद खानलाई अर्को सफलता। यस सँगसँगै 103 रनको स्कोरमा सम्पूर्ण विकेट गुमाउनु परेको छ काठमाडौँ रोयल्सले। राम्रो कमब्याक गरेको छ यस प्रतियोगितामा पोखरा पल्टनले। 104 रनको लक्ष्य 120 बलमा आवश्यक छ पोखरा पल्टनलाई जितको लागि। बसन्त रेग्मी आउनको लागि एकदम राम्रो मौका, किनकि विकेट निकाल्नु पर्नेछ सुरुवातदेखि नै। जसरी पोखरा पल्टनले विकेट सुरुवातमा निकालेर दबाब बनाएको थियो,
10वटा डट बल गराएका छन् सुरुवाती 14 बलमा। यसपटक कट गरे, ग्याप प्राप्त गरेर बाउन्ड्री, पहिलो बाउन्ड्री यस इनिङको कुशल भुर्तेलको ब्याटबाट।
ठुलो लक्ष्य पछ्याउनु पर्ने छैन। 4 रन, विकेट यदि नझरेमा एउटा ठुलो ओभरले अथवा उसले नै नरन बलको अन्तर त कम गर्ने छ यस्ता सर्टहरूले त अझ।
पहिलो चौका पनि त्यही क्षेत्रबाट प्रहार गरेका थिए, पोइन्ट क्षेत्रबाट कट गरेका थिए र दोस्रो चौका पनि त्यहीँबाट प्रहार गरेका छन्। यसपटक स्लो गर्ने प्रयास, बल गएको छ गल्ली क्षेत्रमा हावामा र त्यहाँ उत्कृष्ट क्याच बसन्तद्वारा, उत्कृष्ट क्याच।
शानदार क्याच।
अन्तमा
That's a big one. Will surely clear the fence. And that's a super, super six. Play that ball inside out, racing for a boundary. Looks like a boundary, and umpire Devendra gives. The ball races to the boundary, and it's a 4. Pull that one in. The ball is in the air. Fielder coming under it and taken.
सर्टको बल ब्याकफुटमा कट गरे थर्डम्यान क्षेत्रमा, अन the right थियो, गल्लीका क्षेत्रको टाउकोमा त हिर्काएका थिए। 4 रन। यस्तै बाउन्ड्रीको आवश्यकता यदि लिड गर्नु छ भने यस प्रतियोगितामा चाँडै सक्नु छ भने खेल। अर्को full length ball on the right shot र पहिलो बल नै स्टेप आउट गरेर खेलेका छन् लङ अनमा म्याक्सिमम रनको लागि मोहम्मद नावेदले। मिड विकेट खेल्ने प्रयास गरेका थिए, बिट हुन पुगेका थिए। यसपटक खेलेका छन् मिड विकेटमा 6 रनका लागि।
र मोहम्मद नावेदले त्यो काम गर्नेछन्।
On the rise.
Shot त सुन्दर थियो तर नतिजा विकेट,
आहा,
लगातार wicket
Hat-trick ball for the line, ball drive गरे ग्यापमा र 4 रनले खाता खोलेका छन् बसन्त रेग्मीको।
र घुमाइदिएका छन् 4 रनको लागि। यही कामको लागि रोहित पौडेल जानिन्छन्। मोहम्मद नावेदले आफ्नो रूप फेरि देखाएका छन्।
अमर सिंह रोतरा दुईटा विकेट त लिएका थिए यसभन्दा अघिल्लो ओभरमा। अर्को सुन्दर सट त्यही क्षेत्रमा दोस्रो छक्का यस ओभरको।
पोखरा पल्टनको लगातार तेस्रो छक्का, ह्याट्रिक छक्काको।
अर्को सर्ट बल हावामा छ र यहाँनिर राम्रो क्याच, यहाँनिर क्याच आउट भएका छन्। यो विकेटसँगै स्ट्राटेजिक टाइम आउट भएको छ दोस्रो इनिङको। अमर सिंह रोतोला राउन्ड the wicket 3 wicket प्राप्त गरेका छन्।
र यस प्रकार पोखरा पल्टनले यो खेल 4 विकेटले जितेको छ र अङ्क तालिकाको शीर्ष स्थानमा 3 छक्का लगातार प्रहार गरे खेलको नतिजा नै परिवर्तन गरिदिए उनले।
क्लियर टिभी क्लियर क्याचको दावेदार बन्न सफल हुनुभएको छ Basant Regmi. Reliance cement winning बोनसको लागि विनिङ टिमका क्याप्टेन शरद भेसाकरलाई अगाडि बोलाउन चाहन्छु। Reliance Supertech Cement man of the match and that will be hand over to Mohammad Naved.